एउटा भन त एउटा साथीले जस्ट दर्पण चिन्नुहुन्छ है?
कसले?
दर्पणले क्या त्यो सिरियल बनाएको थियो है, त्यहाँ त लासको रोल थियो क्या।
के थियो?
लासको।
बहिनीको एक्टिङ हेरेर लास्ट ठिक हुन्छ, दामी सास रोक्छ भनेर।
एउटा लासको सिन छ है, त्यहाँ सास फेरेको फेरे त्यो नाकमा रुवा हालेको छ, रुवा फुत फुत निस्केको निस्केको छ। त्यसपछि एउटा झुन्डेर मर्ने रोल छ है, रुखमा झुन्डाको रोल छ क्या, झुन्ड्याएर मर्ने रोल छ है। त्यसमा चाहिँ हजुरको के भन्छ, यस्तो माथि झुन्डाएर यस्तो के के रोप सोप लगाएर त्यो एक्सन डिरेक्टर के आउँदो रहेछ, अनि त्यसले लगाएर यस्तो गरेको थियो। अनि अब यस्तो जिउ त एकदम हल्का छोडिदिनुपर्छ नि त मरेको मान्छेको त। अनि मलाई त त्यो के याद आएको नि त, पहिला पहिला चाहिँ अब मर्दाखेरि जिब्रो टोक्छ भनेर चाहिँ यसो गरेको थिएँ क्या मैले सुरुमा चाहिँ। त्यसपछि आफूले सम्झेर यति हाँसेको थिएँ म। अनि सब त गाउँको मान्छेहरू त्यस्तो पिपलको यस्तो बोट थियो त्यहाँनिर गरेको थिएँ, सब मान्छेहरू भोलिपल्ट मसँग डराएर नि, यो त के अरे झुन्डेको मान्छे केटी हो, यो कहाँबाट आयो भनेर त गाउँको मान्छेहरू क्या, काठमाडौँको अलिकति आउटस्कर्ट जस्तोमा छ क्या त्यो ठाउँ चाहिँ। अनि त्यो चाहिँ एकदम दुइटा चाहिँ फनी लागेको थियो मलाई अहिलेसम्मको चाहिँ।